कैलालीको धनगढी स्थित जिल्ला कारागार कैदीबन्दी बीचको गुटगत लडाईँले रणभूमिमा परिणत भएको खुलेको छ। नाइके पदको विवादले उग्र रूप लिँदा शुक्रबार राति भएको भीषण झडपमा एक कैदीको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। घटनाले क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दीले खचाखच भरिएको कारागारको भयावह अवस्था र सुरक्षा चुनौतीलाई सतहमा ल्याएको छ। लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको झडपमा गम्भीर घाइते भएपछि उपचारका क्रममा मृत्यु भएको हो। अर्का घाइते गोदावरी नगरपालिकाका आयुष भट्टको अवस्था जटिल बनेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। जिल्ला प्रशासन कार्यालयले प्रारम्भिक अनुसन्धानमा कैदीबन्दीको नेतृत्व नाइके छनौटको विषयमा दुई समूह बीच बढेको विवादले झडपको रूप लिएको जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले नेतृत्वको होडबाजीले उत्पन्न सानो विवादले उग्र रूप लिएको बताएका छन्। यता कारागारमा कैदीबन्दी बीच भएको झडपको घटनाबारे राष्ट्रिय मानव अधिकारको टोलीले स्थलगत अध्ययन गरेको छ। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख प्रकाश दत्त भट्ट नेतृत्वको 3 सदस्यीय टोलीले शनिबार घटनाबारे अध्ययन गरेको हो। आयोग प्रदेश कार्यालयका प्रमुख भट्टले क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, भौतिक स्रोत साधनको अभाव रहेको र कैदीबन्दी स्थानान्तरण गर्दा परिवारका सदस्यसँग आवश्यक समन्वय नहुने गरेको पाइएको बताएका छन्। उनले भने, हामी अध्ययनकै क्रममा छौँ। घटनाको कारणबारे अध्ययनपछि आयोगको केन्द्रीय कार्यालयमा प्रतिवेदन बुझाउनेछौँ र त्यसपछि यसबारे विस्तृत जानकारी गराइनेछ। आयोगले गैराती कैदीबन्दी बीचको झडपपछि उत्पन्न परिस्थितिलाई थप बिग्रन नदिन स्थानीय प्रशासनले थप चुस्त व्यवस्थापन गरिनुपर्ने विषयमा पनि ध्यानाकर्षण गराएको भट्टले बताएका छन्। 150 जनाको क्षमता भएको यस कारागारमा हाल करिब 680 जना कैदीबन्दी राखिएको छ, जुन क्षमता भन्दा 4 गुणा भन्दा बढी हो। यसैले राष्ट्रिय मानव अधिकार आयोगको टोलीले समेत स्थलगत अध्ययनपछि कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी, भौतिक स्रोत साधनको चरम अभाव र अव्यवस्थित स्थानान्तरण जस्ता गम्भीर समस्या रहेको औँल्याएको छ। यी समस्याहरूले कैदीबन्दीमा तनाव र निराशा बनाउँदा सानो विवादले पनि हिंसात्मक रूप लिने गरेको देखिन्छ। यो घटना पहिलो भने होइन। यसअघि बिहिबार राति पनि झडप भएको थियो, जसलाई प्रशासनले साम्य पारेको थियो। तर सोही रात पुनः ढुङ्गा मोडा प्रहार भएको थियो। गत असार 28 गते पनि कैदीबन्दी बीच कुटाकुट भएको थियो। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै स्थानीय प्रशासनले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई 10 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको छ। घटनालाई केन्द्र र प्रदेश सरकारले पनि गम्भीर रूपमा लिएका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षा प्रमुखहरूबाट जानकारी लिँदै आवश्यक निर्देशन दिएका छन् भने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पनि गृहमन्त्रीसँग भेट गरी घटनाबारे छलफल गरेका छन्। हाल कारागार परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी अवस्था नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो घटनाले कैलाली कारागारको तत्कालको सुरक्षा चुनौती मात्र होइन, देशैभरका कारागारहरूको प्रणालीगत सुधारको अत्यावश्यकतालाई उजागर गरेको छ। झडपमा घाइते भएका कैदीबन्दीहरूमा जनक देउवा धनगढी 5 कैलाली, रोशन शाही धनगढी 5 कैलाली, जीवन खत्री गोदावरी नगरपालिका 9 कैलाली, नवीन नाथ गौरी गंगा 7 कैलाली, शरद चौधरी धनगढी 5 कैलाली, नरेश राणा धनगढी 13 कैलाली, वसन्त खत्री धनगढी 8 कैलाली, राम निवास राणा धनगढी 10 कैलाली, कर्ण सलामी मगर मोहनियाल 3 कैलाली, अभिषेक चौधरी घोडाघोडी 5 कैलाली, धीरज बम बर्दगोरिया गाउँपालिका 1 कैलाली, मेकेन्द्र गिरी त्रिवेणी नगरपालिका 8 बाजुरा, रञ्जित सिंह लखिमपुर कवेरी भारत, निरज जैसी जानकी गाउँपालिका 9 कैलाली, जगदीश राणा धनगढी 10 कैलाली, हिमाल राणा धनगढी 8 कैलाली, बल राणा धनगढी 5 कैलाली, हर्क गिरी धनगढी 18 कैलाली, जनक भण्डारी लम्की चुहा 10 कैलाली, किशोर खडायत भीमदत्त 8 कञ्चनपुर, अमित भुल टिकापुर 1 कैलाली, कल्पेश विष्ट टिकापुर 1 कैलाली, दीपक खत्री गोदावरी 10 कैलाली, दिनेश साउद लम्की चुहा 1 कैलाली, रवि चौधरी धनगढी 4 कैलाली, अंकित बानिया पालीनन्दन 1 नवलपरासी, सिद्धार्थ बडेला गोदावरी 9 कैलाली, विवेक चौधरी जोशीपुर 1 कैलाली, मनिष चौधरी कैलाली 8 कैलाली, गौरव बम शुक्लाफाटा 8 कञ्चनपुर, विवश चौधरी घोडाघोडी 3 कैलाली, शिव थापामगर टिकापुर 1 कैलाली, अर्जुन खड्का धनगढी 13 कैलाली, पुष्पेन्द्र रानार लखिमपुर खिरी बनगाउँ भारत, नरेन्द्र घडेरी डिला सैनी गाउँपालिका 2 बैतडी, दिवेन्द्र सिंह जानकी गाउँपालिका 2 कैलाली, सन्जु दमाई बर्दगोरिया 3 कैलाली, वीरेन्द्र चौधरी गोदावरी 1 कैलाली, मानवीर चौधरी धनगढी 8 कैलाली, मिलन चन्द धनगढी 5 कैलाली, वीरबहादुर विष्ट आयुष भट्ट गोदावरी 2 कैलाली काठमाडौँ रेफर, एकेन्द्र भाट धनगढी 6 कैलाली, सुरेश राणा पुनर्वास 1 कञ्चनपुर, पंकज चौधरी धनगढी 2 कैलाली, मिन बहादुर विष्ट अमरगढी 4 डडेलधुरा र सुरेन्द्र बम गोदावरी 8 कैलाली।